गर्छु मसीह येशूको नाउँमा। र गवाई बताएर जाने हुने बुवा हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् र ईश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोला। र गवाईको समय आजको लागि यति नै। राख्नुपर्छ वचनलाई मनमै बुनेर, राख्नुपर्छ वचनलाई मनमै बुनेर, हुनुपर्छ उत्साहित गवाई सुनेर, हुनुपर्छ उत्साहित गवाई सुनेर। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिनौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिनौ। अब खोज्दै हिँड्छौँ त हजुर, आफ्नो आत्मामै पिता हुनुहुन्छ त। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पितालाई नचिन्दाको दिन जति पनि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म जति पनि रोग थिए, दलदलमा फँसेको जीवन थियो भने आज पितालाई चिनेका छौँ त एकदम आशिषितको जीवन पिताले तुल्याउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि दुष्टवाला शैतानले अस्पतालको बेडमा रोगी बनाएर राखेको थियो, श्रीमान श्रीमती बीचमा एकदम सम्बन्ध मेलमिलाप राखेको थिएन त आज पिताको महिमा, आज पिताको प्रशंसा, पितालाई चिनेका छौँ त एकदम श्रीमान श्रीमतीको मेलमिलाप पनि पिताले गराउनु भएको छ, निसन्तानहरूलाई पनि सन्तान दुलाउनु भएको छ त पिताले हरेक समस्यालाई एकदम समाधानमा बदल्नु भएको छ कि छैन हजुर? यत्तिकै हामी पिताको महिमामा आएकै छैन, हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदम पिताको प्रशंसा गर्ने समय भइरहेको छ, दोस्रो भजनको समय भइरहेको छ। दोस्रो भजनको निम्ति जो कोही म्याम हजुर सर हजुर आउन सक्नुहुनेछ र म्याम हजुरहरू आइसक्नु भएको छ, उहाँको निम्ति जोरदार तालीले सम्मान गर्नुहोला। अब जति पनि नसा नसा
मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हो कि होइन हजुर? भुल्न हुन्न हामीले ईश्वरको देन, भुल्न हुन्न हामीले ईश्वरको देन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा मनलाई मन्दिर बनाएर गर्नु भो बासा, मनलाई मन्दिर बनाएर गर्नु भो बासा। दुःख कष्ट आपदमा नि हुन्न निराशा, दुःख कष्ट आपदमा नि हुन्न निराशा। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। म हुँ सन्तान ईश्वर पिता गर्नुहोस् मलजला, म हुँ सन्तान ईश्वर पिता गर्नुहोस् मलजला। ज्ञानी बनी महिमा गर्छु भन्छु असल, ज्ञानी बनी महिमा गर्छु भन्छु असल। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हो कि होइन हजुर? यो आत्मा ईश्वरको आत्मा छ।
सबैजना उत्साहित हुनुहोला।
ईश्वरलाई धन्यवाद। सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि। सच्चाइ आए शान्ति पाए छक्कैमै पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। बरु जीवन हे ईश्वर यत्तिकै मरोस्, बरु जीवन हे ईश्वर यत्तिकै मरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, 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 यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
त तिनै लोकका सृष्टिकर्ता जगतको मालिक परम प्रधान परमेश्वर पितालाई म करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्नुपर्दा हामी सम्पूर्णका अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा म शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। त त्यसै गरी लामो दूरीलाई छोटो पारेर धारापानी शाखामा परमेश्वरको महिमा लानुहुने हाम्रो अग्रज हुनुहुन्छ रत्न म्याम हजुर, सागर सर हजुर, उहाँको समस्त परिवारमा म शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। र त्यसै गरी ठाउँ ठाउँबाट आउनुभएको अगुवाजन, सहअगुवाजन र परमेश्वरको पवित्र सन्तान सम्पूर्ण म एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई म धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा म सुनसरी चक्रघटी पानीट्याङ्की शाखाबाट आएको सम्पूर्णमा म शिर झुकाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर पिताले आज गवाईको निम्ति खडा गर्नुभयो परमात्मा। त स्वयं परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर बोलिरहनुहुनेछ। त गवाई भन्नुपर्दा मैले ईश्वर चिन्नु नै मेरो जीवनको ठुलो गवाई हो। मैले ईश्वर चिने त मेरो सर हजुरको कारणले मैले ईश्वर चिनेको। त मेरो सर हजुरलाई यति धेरै दुष्ट शैतानले मृत्युको मुखसम्म पुर्याएको थियो। त संसारमा संसारको धामी डाक्टरमा हैन लगेर कहीँ गएर उद्धार नपाएर शान्ति नपाएर यति धेरै दुःखमा कष्टमा दलदलमा परेर बसेको समय, हारेको समय थियो। त्यो दिनमा एकदमै हारेर बसेर मृत्यु कुरेर बसेको अवस्था थियो। त्यो अवस्थामा सुसमाचार सुनाउनु भयो लक्ष्मी म्याम हजुर, कमला म्याम हजुर, उहाँलाई ईश्वरको सदा सर्वदा आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। त यस्तो हारेको दिनमा सुसमाचार सुनाउनु भयो, सच्चाइमा जाँदा उद्धार हुन्छ अरे भनेर। त परमेश्वरले मन उठाउने योग्यको पिताले बनाउनु भयो। त्योभन्दा अगाडि त कता कता सुसमाचार सुनाउनु हुँदा पनि त्यो सुन्दा पनि विश्वास लाग्दैन थियो होइन। किनभने जब हामी रित्तो भइसकेपछि मात्रै विश्वास लाग्ने रहेछ कि होइन। जब रित्तो भइसकेको थियो, जब भन्नुहुन्छ नि, जब धन खोलो लागेर गइसक्छ नि अनि मात्रै विश्वास हुने रहेछ कि। तब म रित्तो भइसकेको थिएँ त संसारमा उद्धार नपाएर, संसारमा धामी डाक्टरमा उद्धार नपाएर हारेर बसेको समयमा त सुसमाचार सुनाउनु भयो। अनि मैले विश्वास गरेँ, मन बढाएँ, सर हजुरलाई उत्साहित गराएँ। त फोनैबाट हामी 5 जनाको परिवारलाई एकैचोटि ग्रहण गर्ने योग्यको पनि पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा प्रेम सर हजुरको हातद्वारा एकदमै ग्रहण चङ्गानी पाएँ होइन। त परमेश्वरको सन्तान भएपछि त मैले त्यो बेलामा लकडाउनको समयमा ईश्वर चिनेको। त्यो समयमा मैले थाहा थिएन कि काहीँ यस्तो महिमा छ भनेर थाहा थिएन। तर म फोनबाटै सुसमाचार नै फोनबाटै सुनेको, त ग्रहण पनि फोनबाटै गरेको होइन। त परमेश्वरमा आशा गर्नु, परमेश्वरमा भरोसा गर्नु त भन्नु थियो, कसरी आशा गर्ने त्यो पनि थाहा थिएन होइन। त प्रार्थना गर्नु पनि जानेको थिएन। त म्यामहरूले सिकाउनु भयो कि दिदीहरू यहीँ हुनुहुन्थ्यो, दिदीहरूले सिकाउनु भयो परमेश्वरसँग माग्ने प्रार्थना गर्ने तरिका पनि ईश्वरसँग माग्ने, अन्य भाषा गर्ने तरिका पनि परमेश्वरसँग माग्ने भन्दै जानुभयो। त परमेश्वरसँग माग्दै गएँ होइन, किनभने संसारको ढोका त बन्द भइसकेको थियो होइन। संसारको हरेक चिजवस्तुलाई माग्दा माग्दा थाकेको अवस्था। त परमेश्वरसँग भित्री कोठामा बसेर परमेश्वरसँग जानी नजानी परमेश्वरसँग प्रार्थना गरेर माग्न लागेँ, पिता त होइन म त केही जान्दिनँ परमात्मा, स्वयं हजुर जान्नुहुन्छ है पिता भनेर परमेश्वरसँग माग्दै गएँ। साँच्चीकै परमेश्वरले मेरो प्रार्थनाको पुकार सुन्नुभयो। परमेश्वरसँग माग्दा माग्दै रुन मन लाग्थ्यो होइन। रुँदै परमेश्वरलाई सुनाएको आँखाको आँसु नि परमेश्वर पिताले देख्नुभयो परमात्मा। त प्रार्थनाको पुकार सुनेर सर हजुरलाई यति धेरै खडा गर्ने योग्य पनि पिताले बनाउनु भयो परमात्मा। त धन्यवाद गर्छु म मसीह येशूको नाममा। त सर हजुरको समस्या भन्नुपर्दा यो शरीर यो गोडादेखिको उँभो चाहिँ पुरै सुन्निएको होइन, त्यहाँ गोडादेखि उता चाहिँ पुरै उँभो चाहिँ सुकेको, उता चाहिँ एकदमै फुलेको थियो होइन। यो गोडाहरू यस्तो दोब्रिँदैन थियो। त्यस्तो अवस्थामा शैतानी आत्माले 6 महिनासम्म बिस्तारामा ढलाएको अवस्था थियो। 6 महिनासम्म उहाँ निदाउनु भएको थिएन। यस्तो धेरै शैतानी आत्माले अन्तिम अवस्थामा पुर्याएको थियो भने आज परमेश्वरले चुन्नुभयो। त मेरो सन्तान नडराई, मेरो सन्तान संसारमा उद्धार नपाएर, संसारमा शान्ति नपाएर मन कमजोर नगर मेरो सन्तान, मपट्टि फर्क, मसँग माग अनि मसँगै खोज मेरो सन्तान, उद्धार र सुधार गर्ने बेला म छु मेरो सन्तान। पिताले आज साँच्चीकै वचनद्वारा भनेर मात्र छोड्नु भएन हजुर। आज जीवनमा परमेश्वर पिताले काम गरेर देखाउनु भयो पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त लकडाउनको समय थियो, त्यो दिनमा ईश्वरको योजना एक दिन गाडी खुल्ने दिन रहेछ होइन। यहाँ त यहाँ म्याम हजुरहरूले कन्ट्याक्ट गरिदिनु भयो, गाडी खुल्ने दिनमा आज यो दिनमा गाडी खुल्दैछ, त्यो दिनमा तिमीले एकदमै गाडीमा लिएर आउनु है भन्नुभएको थियो। अनि तब गाडीमा लिएर आउनु पर्यो, सर हजुरलाई पोखरा ल्याउने योजना पिताले गराउनु भयो। तब लिएर आउँदै लिएर आउने क्रममा होइन सर हजुरले एकदमै लट्ठी टेकेर दुईजना दुईपट्टिबाट सहायता गर्नु पर्थ्यो क्या, हिँड्दाखेरि यो गोडाहरू यस्तो उखुम्चिने थिएन होइन। त्यस्तो अवस्थामा जब पोखरा आउने भनेर त्यो दिनमा आउँदै गर्दा सर हजुरले घरदेखि बाहिर निस्केपछि लट्ठी टेकेर निस्किँदै गर्दा होइन, जब गेटदेखि बाहिर निस्केपछि त्यो लट्ठी त्यहीँ फालिदिनु भयो कि। अनि हजुरले किन यो लट्ठी फाल्नु भएको, भरे गाह्रो हुन्छ बाटोमा, गाडीमा चढ्नुपर्छ झर्नुपर्छ गाह्रो हुन्छ भन्दा म बुढो मान्छेहरू लट्ठी टेक्नुलाई मलाई पर्दैन लट्ठी, अब परमेश्वरले मलाई खडा गरिसक्नु भन्ने योग्यको पनि पिताले बनाउनु भयो परमात्मा। धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि सर हजुरलाई लिएर म आउनु भनेर गाडी चढाउन झुम्का जानु पर्थ्यो होइन। झुम्कामा जाने क्रममा जति जाँदै गयो त्यति सर हजुरको अनुहारै फ्रेस हुँदै गयो कि। अनि जब गाडी चढाउने अवस्था पुग्ने ठाउँमा पुगेपछि के भन्नुभयो भने, तिमी त नजाऊ है, घरमा एकदमै नानीहरूको बिजोको हुन्छ, तिमी नजाऊ, म एक्लै जान्छु भन्ने योग्यको नि पिताले बनाउनु भयो। त्यस्तो व्यक्तिलाई परमेश्वर पिताले एक्लै आउने योग्यको परमात्माले बनाउनु भयो। त धारापानी शाखामा एक महिनासम्म रात दिन वचन खुवाएर रत्नमी आमा हजुरले रात दिन वचन खिलाउनु भयो। त म एक महिनामा घर जाँदा ठम ठम हिँडेर जाने योग्यको पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। तर सर हजुरको यस्तो चार्ज थियो कि सच्चाइमा गएर म शान्ति पाउँछु भनेर आउनु भएन कि आज मेरो श्रीमतीको मन बुझाउनको लागि मात्रै गएको भनेर आउनु भएको थियो होइन। तर परमेश्वरले आज परमेश्वरको काम गर्ने योग्यको पिताले बनाउनु भयो परमात्मा। त हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वरको काम गर्ने योग्यको बनाउनु भयो। त शाखामा पनि धेरै गवाई, यति ठुला ठुला गवाई परमेश्वरले दिनुभएको छ होइन। त सुरु सुरुमा महिमा गर्दै जाँदा त म्याम हजुरले के भन्नुभयो, आज नयाँ जीवन पाउनुभएको छ, त हजुरले त्यो ठाउँमा पनि परमेश्वरको महिमा गर्नु है। आज मरेको शरीरले आज पिताले हजुरलाई उठाउनु भयो भने हजुरले पनि हरेक लत्रेकोलाई उठाउनुपर्छ है भनेर पठाउनु भएको रहेछ होइन। त उहाँ गएर महिमा गर्दै जाँदा घर परिवार भएर महिमा गर्दै जाँदा एकजना दुईजना गर्दै जनहरू जोड्दै गर्दा होइन, तब महिमा गरिरहेको समयमा एक दिन बुधबारको दिन थियो। त महिमा गरेर फुत्त निस्किँदा मेरो नानी सानो 1.5-2 वर्षको नानी थियो। त सिँढीबाट लडेर खुत्रुक्क लड्दा ठ्याक्कै यो हात भाँचिएछ कि मलाई थाहा भएन, म त काममा गइहालेँ होइन। भर्केर आउँदाखेरि नानी रोइरहेको अवस्थामा के भएर नानी रोयो भन्दा त बहिनीको हात त एकदमै के भयो कि यस्तो सबै सुन्निएको छ, रोइरहेछ भन्दा हात पुरै भाँचिएको रहेछ कि, यस्तोमा भाँचिएको रहेछ। अनि पुरै सुन्निएको लथ्रकै लथ्रेको होइन। पिता धन्यवाद। अनि च्याप्प समाएर चङ्गाइ गरेँ होइन। चङ्गाइ गरिसकेपछि अब सुरु सुरुमा त डरको आत्मा आउँछ नि त होइन। त परमेश्वरले पनि एकदम प्र्याक्टिकलको लागि पनि त्यो हालत ल्याउने रहेछ कि। अनि त्यहाँबाट हात भाँचियो अब भनेका छौँ नि त होइन, त भाँचिएको टुटेको फुटेको परमेश्वरले जोड्नुहुन्छ त भनेका छौँ, तर यो समस्या आउँदा त कसरी जोड्नुहुन्छ होला थाहा छैन होइन। अनि मैले सागर सर हजुरलाई फोन गरेँ, सर हजुर मेरो नानीको हात त भाँचियो, के गर्ने होला? हे म्याम हजुर नडराउनु, परमेश्वरले निको पारिसक्नु भएन भयो, उहाँले चङ्गाइ गरिदिनु भयो होइन। रोइरहेको नानी पनि सागर सरले चङ्गाइ गरिदिनु भयो, नानी हजुरको नानीको हात त निको भइसक्यो भन्दै गर्दा नानी पनि त्यो रोइरहेको नानी पनि जुरुक्क उठेर हिँड्ने योग्यको पिताले बनाउनु भयो परमात्मा। त हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनि हात यस्तो लत्रको भएको छ, अब हस्पिटल लाने हो के गर्ने हो भन्दै जाँदा होइन, त ढुक्क मन गर्ने परमेश्वरलाई सुम्पे, पिता हजुरले ममा आशा भरोसा गर्नेलाई मैले कहिले पनि लाजमा पार्दैन भन्नुभएको छ पिता, हजुर जान्नुहुन्छ म त केही जान्दिनँ भन्दै गर्दा 3 दिनको दिनमा परमेश्वरले पुरै ठिक गर्ने योग्यको पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। एउटा गवाई छ थोरै सर हजुर म्याम हजुर समय लिन चाहेँ। त शाखाको एउटा गवाई एकदमै नयाँ गवाई होइन, सानो नानी 3 वर्षको नानी होइन, त खेल्दै गरेको अवस्थामा त हुन्छ नि हामी पशु प्राणी पाल्दाखेरि त्यो बान हानेको भन्छौँ नि होइन, त्यो त्यस्तो के यति धेरै शैतानी आत्माले त्यो खेलिरहेको बच्चालाई खेलिरहेको अवस्थामा चाहिँ च्याँ गरेर रोएको बच्चा, च्याँ गरेर रोएको बच्चा खुत्रुकै ढलेको कि खुत्रुकै ढलेर सर्लक्कै गएको बच्चा होइन। त पिता धन्यवाद। अनि त्यहाँ नजिकै मै थिएँ, उहाँको मम्मीले म्याम हजुर मेरो बाबुलाई त के भयो भन्नुभयो, यसो हेरेँ उहाँले टपक्क टिपेर काखमा बोक्नु भएको नानी त सर्लक्कै गएको लथ्रक्कै भएको होइन। अनि हतार कुदेर आएँ, च्याप्प समाएँ परमात्मा हजुरलाई धन्यवाद होइन। च्याप्प समाएँ, नानी सर्लक्कै गएको सब पुरै लुलो हरियो निलो दाँत बाँधिसकेको अवस्था। त कोठामा लगेर अन्य भाषा गर्न लागेँ, त 3-4 जना भेला भएर अन्य भाषा गर्दै जाँदा 1 घन्टा प्रार्थना अन्य भाषा गरेपछि परमेश्वरलाई सर्लक्कै सुम्पे, पिता लाज नपार्नुहोस् परमात्मा, काम गर्नलाई हजुर हुनुहुन्छ पिता भनेर परमेश्वरलाई सुम्पे। 1 घन्टा पछि फेरि कसरी त जसरी च्याँ गरेर त्यो ढलेको सर्लक्कै गएको बच्चा फेरि होसमा आउँदा फेरि च्याँ गरेर जुरुक्कै उठ्ने योग्यको पनि पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनु म्याम हजुर त्यो बाबु कहाँ हुनुहुन्छ उठेर सबैलाई नमस्कार गरेर देखाइदिनु होला। यति खडा होइन, यस्तो बच्चा छ कि जहाँ जतिखेर पनि त्यो बच्चालाई लिएर आएको है, म्याम हजुर कहाँ हुनुहुन्छ? हजुर सँगसँगै के सँगसँगै आफै हिँडेर आउने योग्यको नि पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरमा नहुने काम त केही रहेनछ हजुर होइन। यति धेरै परमेश्वरले काम चिन्ह र चमत्कारको काम गरेर देखाउनु भएछ परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाई त कति छ कति छ, पाइलै पछि वचनै पछि परमेश्वरले गवाई दिनुभएको छ परमात्मा। आजलाई मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो पिता, हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो गवाई।